मौका पर्यो कि नेपाली भूमि थिचोमिचो गर्ने भारतीय हरकतले यतिबेला कञ्चनपुरमा जरो गाडेको छ। अर्थात् कञ्चनपुरको भीमदत्त नगरपालिका अन्तर्गत वडा नम्बर 9 को ब्रह्मदेव बजार नजिकैको नेपाली भूमि फेरि एकपटक भारतीय पक्षले आफ्नो पन्जामा पार्ने प्रपञ्च रचेको छ। अर्थात् नेपाली भूमिको खटनपटन गर्दै भारतीय पक्षले एकतर्फी सडक निर्माणको प्रक्रिया अघि बढाएर नेपाली स्वाभिमानीमा प्रहार गरेको छ। यसअघि कञ्चनपुरको दक्षिणी क्षेत्रको भूमि कब्जा गरेर विवादित बनेको भारतीय पक्ष उत्तरी भूभागको ऐतिहासिक ठाउँ ब्रह्मदेवमा समेत गिद्धे नजर लगाउन थालेको हो। भारतीय पक्षले आफ्नै भूमि भएको दावी गर्दै टनकपुर ब्यारेजदेखि ब्रह्मदेव बजारसम्मको 1.5 किलोमिटर हाराहारीको क्षेत्रमा 13.5 किलोमिटरको बाटो निर्माण गर्न लागेको स्थानीयवासी बताउँछन्। तर नेपाली पक्षले भने 3 नम्बर पिलर यताको भूभाग नेपालकै भएको दावी गर्दै आएको छ। टनकपुर बाँध निर्माणताका 3 नम्बर सीमा स्तम्भ हराएपछि यो क्षेत्र विवादित बन्दै आएको छ। तर यहाँ बस्दै आएका नेपालीहरू भने भारतको हेपा प्रवृत्तिका कारण नेपाली भूमि उसले जबरजस्त आफ्नो बनाउँदै आएको दावी गर्छन्।
अब यो पिच गर्ने भनेको खै कसैले 5 मिटर गर्ने भन्छन्, कसैले अहिले 24 मिटर पिच भन्छन्। अब त्यहाँदेखि लिएर माथिसम्म हाम्रो त्यो साथीहरूको पसलसम्म गएर अगाडि टनकपुर लेखेछ अहिले। अब खै अब सम्झौताले नै हो कि इन्डियाले दबाब गर्छ, जमिन त्यसै गर्छ भन्छन्, त्यही हिसाबले खोज्न खोजेको पो हो कि।
यो काम हालफेलैको सुरु भएर क्या छ। हालफेलै हामीले अब त्यो दोकानभन्दा भित्र पसिसकेका छन्। उसरी अब बोर्डर भनेको यो हो। पहिले चाहिँ नेपालको र भारतको महाकाली आधा आधा हो। अहिले पानी ढोकाइ पनि कत्रो छोडिएको छ यहाँ हेर्नु होला।
यो क्षेत्रमा भारतीय पक्षले 2 सातादेखि जेसिबी लगाएर साँगुरो सडक फराकिलो गर्न थालेको स्थानीयले बताएका छन्। ब्रह्मदेव बजारको कलभर्टमा भारतीय पक्ष TBM 3 TBW लेखेर निशाना समेत लगाएको छ। यो विषय भीमदत्त नगरपालिकाको बैठकमा समेत उठिसकेको छ।
त्यो बाँध निर्माण गरेको पनि हाम्रो नेपालकै भूभागमा पर्छ। त्यो भारतले मेरो भनेर दाबी गरेको छ विगतदेखि नै। अहिले आएर उसले त्यो बाँधको तलतिरबाट बाटो बनाउँदैछ, जुन कालो पत्रे बाटो हो, बाटो बनाउने हो या आरसीसी गरेर तल मतलब कि उसले ब्रह्मदेव बजारसम्म आउनलाई उसले बाटो बनाउने एउटा ठेकापट्टा नै दिइसकेको र काम सञ्चालन भएको अवस्था छ।
कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी कुमार खड्काले सडक विस्तारका लागि नेपाली पक्षसँग कुनै सहमति नभएको बताएका छन्। सीमा सुरक्षा बल मार्फत भारतीय पक्षलाई संयुक्त सीमा सर्वे टोली नआउन्जेलसम्म काम रोक्न प्रशासन कार्यालय पत्राचार समेत गरेको छ।
केन्द्रीय सहमति भएको भन्ने उहाँहरूको भनाइ छ। त्यो सहमति भएको भन्ने भनाइ भए पनि हामीसँग कुनै लिखित डकुमेन्ट र औपचारिक जानकारी केही आएको अवस्था छैन। र त्यसो हुँदाखेरि हामीले तत्काल त्यो चाहिँ यो संयुक्त सीमा सर्वे टोली आएर यकिन नगरेसम्म त्यो काम रोक्नलाई भनिसकेका छौँ। र त्यो भनिसकेपछिको अवस्थामा फेरि फेरि बढेको निर्माण काम अरू अरू थपेको अवस्था चाहिँ जानकारी छैन।
स्थानीयवासीले भने नेपाली भूमि हडप्ने भारतीयको दादागिरी तत्काल नरोकिए प्रतिकारमा उत्रिने चेतावनी दिएका छन्। सगरमाथा टेलिभिजनका लागि कञ्चनपुरबाट चन्द्रकान्त जोशीको रिपोर्ट।